सबै दान।
त्यो युवाहरू तपाईँहरू जहिलेसम्म निदाउनुहुन्छ त्यतिन्जेलसम्म यो देश निदाउनेछ। तपाईँहरू जाग्नुहुन्छ भने यो देशले छिट्टै मुहार फेर्नेछ।
चोके चाहिँ अनिवार्य
ल हाम्रो यो चाहिँ पहिलो हप्ता फेरि हाम्रो बुर्खुम अथवा गुर्दुम डाँडामा जाने पैदल यात्रीको लागि यो चाहिँ बाटो निर्माण काम भइरहेछ।
हाम्रो यो श्रमदान अभियान हामी निरन्तरता रूपमा चाहिँ लाग्ने कोसिस नै गरिराखेका छौँ। यस्तो मौसम भए पनि हाम्रो चाहिँ उद्देश्य पुरा नगरिकन चाहिँ नै हामीले अब जसरी भए पनि यो श्रमदान अभियानलाई सफल पार्नुपर्छ।
होइन, दुईटा अहिले आउँछ नि त।
र
जागर म त अनि मौसमले चिसो चिसो मौसम भए पनि जोस जागर त एकदम तातो तातो देखिरहेछ है।
जोस् त तपाईँको मौसम चाहिँ यो ठिक रहेछ क्या।
हजुर
तपाईँको चाहिँ के हुँदो रहेछ, चिसो भइराख्ने होइन, अनि पसिना आउँदाखेरि थकाइ पनि त्यत्रो नलाग्ने, आरामले गर्न मिल्ने
हजुर, never give up, never give up होइन।
है। Never give up.
हजुर दाइ, जेनजी भनाउँदा युवाहरू चाहिँ यसरी खट्नुपर्छ जङ्गल जङ्गल होइन। Hello everyone, welcome back to my new video.
के भन्नु?
त्यो आज चाहिँ हाम्रो चाहिँ श्रमदानको चाहिँ हाम्रो चाहिँ पहिलो हप्ता हो। सो र हामी चाहिँ यस्तो पानी किन हाँसेको, त्यो हामी चाहिँ अब श्रमदानमा गइरहेछौँ होइन। यो चाहिँ हाम्रो ग्रुप हो अहिले, जुन चाहिँ म अस्ति एक्लै आएको थिएँ। सो आज चाहिँ हामी चारजना छौँ र एकदम खुसी लागिरहेछ र यस्तो पानी झरी परिरहेछ। हामी चाहिँ रेनकोट नै भएन, सो तर पनि हामी प्लास्टिक ओढेर आइरहेछौँ र हाम्रो इच्छा शक्तिलाई चाहिँ अब झरी पानी होइन वेदरले चाहिँ हामीलाई छेक्न सकेन। सो र हामी यहाँ छौँ, हामी चारजना। यता लली बुनु हेर्दै त
जुत्ता लाग्ने रहेछ।
के भन्न चाहन्छौ अनि आज श्रमदानमा आएछौ?
पानी परेर बिचो।
होइन के भन्न मन लागेको छ, कस्तो लागिरहेछ त अनि?
म त के भन्नु, पानी परेकोले नि
पानी परेकोले बोल्न नसकेको?
गुन्जाने मान्छे नै सिरकभित्र।
रमिला जी ठिकै छ नि?
के भन्नु?
होइन के भन्न मन लागेछ आज श्रमदानमा आउनु होला जुट्नु होला भनिदेऊ न त।
होइन, अलिक एकछिनमा भरे प्र्याक्टिस गरेर।
ल लली बुनु भनिदेऊ।
म त सक्दिनँ, आउँदैन है अङ्कल। म त होइन, यो फोन यो क्यामेरामा त बोल्नै सकिँदैन। मङ्गला बोलिहाल्छ नि, मङ्गला
ल मङ्गला माइलीको एउटा इन्टरभ्यू ल थोरै ल
म त झन् आउँदैन त बोल्नु भिडियोमा त।
लिइदिउँ न त अनि। खै त अनि अनुहारै देखिएन नि त कसैको। यता बुनु हेर मजाले, हाम्रो ब्युटिफुल बुनु हुनुहुन्छ यता चाहिँ। यता हेर्दै न साँच्चै के भन्न चाहन्छौ त ल आज भ्लगमा?
म त केही भन्दिनँ है।
हो ल ल सो त्यही हो। अब हाम्रो चाहिँ अब आज नि अब यस्तो पानी झरीमा पनि हामीले चाहिँ अब रोक्न सकिएन श्रमदान, किनभने शनिबार शनिबार चाहिँ हामीले कन्टिन्यू गर्नुपर्नेछ। सो र केही अब यसको रिजल्ट नि हामीले अब देखाउनु पर्नेछ होइन काम गरेर, र तपाईँहरू पनि अब सबैजना जुट्नु होला भन्न चाहन्छु। सो अब त्यो हामी यस्तो तरिकाले यस्तो बिजोग तरिकाले रेनकोट नि छैन तैपनि हामी प्लास्टिक ओढेर भएन, हामीलाई चाहिँ नेभर गिभ। अझै पारी छ कहाँ कहाँ पुग्नुपर्ने होइन। यहाँ बुनुहरू एकदम खुसी लाग्यो होइन श्रमदानमा। अब यस्तै युवा जेनजीहरू चाहिँ उत्रिनु पर्यो है त गाइस। आम्बो हामी चाहिँ यहाँ 1.5 घन्टाको बाटो चाहिँ हिँडेर श्रमदान गर्न गइरहेको छौँ हामी चाहिँ। यस्तो छ मौसम चाहिँ, अब यो असार हो कि साउन हो कि होइन, बर्खा हो कि हिउँदो छुट्याउनै गाह्रो कि अब यस्तो गाह्रो अवस्था छ। तर यस्तो गाह्रो अवस्थामा पनि हामीले चाहिँ अब यो मौसमले त यस्तै हो च्यालेन्ज गरिरहेको छ, यसलाई चाहिँ उल्टै हामीले च्यालेन्ज दिउँ न भनेर हामी चाहिँ लागिरहेको छौँ। सो बाटोहरू यस्तो छ घुम्ती घुम्ती गाउँमा। हामी चाहिँ जति बढ्दै गयौँ जति बढ्दै उति पानी के अब दर्की पानी झन् जुकासँग लड्दै हामी चाहिँ अघि बढिरहेका छौँ हाम्रा लक्ष्यका लागि। र यस्तो छ हालत। आम्मामा, पानी कति सानो परेको त छैन त। अझै 30 मिनट जति होला हाम्रो बाटो। तै पनि हामी नेभर गिभ अपको, नेभर गिभ अप भनेर हामी अगाडि बढिरहेका छौँ आफ्नो लक्ष्यलाई पाउनको लागि। तपाईँहरू पनि गोर्खालीका छोरा हो भने कहिले पनि पछि नहट्नुहोला भन्न चाहन्छु। जुका त टन्नै छ कि
भएको मासु पनि लगिहाल्छु।
जुकाले हाम्रो क्रान्तिलाई असफल पार्न खोजेको छ, तर पनि हामी अघि बढिरहेका छौँ।
ल आज कति नजानेहरू पनि
वर्षाहरू पनि गइरहेको थियो त।
अनि त भोक नै गएको थिएन त। आफूले खानु पाउनेलाई भिडियो खिच्छु।
कटुस त म त नगई पनि धेरै खाएँ नि, जा अरूले दियो।
आफूले ल्यायो ल्यायो ल्यायो।
एनिवे गाइज, हामी अब श्रमदान गर्ने ठाउँमा चाहिँ प्लेसमा चाहिँ आइसकेँ। यो चाहिँ अस्ति गरेको श्रमदान करायो केटाहरू कोही श्रमदाताहरू नै बोले जस्तो छैन, आएको छैन के जस्तो मलाई लागिरहेछ। सो त्यो यसो पाइलाहरू हेऱ्यो, एक दुईवटा चाहिँ गाह्रै छ यता होइन। यता यो बाटो चाहिँ हाम्रो टोली चाहिँ यतिजना छौँ, चारजना छौँ, आएको छौँ। अब नत्र अब हेरौँ त्यहाँ के कस्तो छ। फेरि हामी औजारहरू पनि के ल्याइएन, अब यहाँ नजिकमा व्यवस्था हुन्छ होला जस्तो लागिरहेको थियो। सो अनि यो साथीहरूले यहाँ बाटो चाहिँ बनाउन चाहिँ सुरु गरेछ। यति चाहिँ यहाँदेखि यस्तो यस्तो यो बाटो स्टार्ट चाहिँ गरेछ। औजारहरू पनि ठिक ठिकै, मान्छे निकै नै आए जस्तो छ हेर्दा चाहिँ, 5-6 जना जति। तर यहाँ सामानहरू पानीले बिजोग बनाइसक्यो है। लु बाटो चाहिँ यस्तो।
हेलो हेलो, ल है, जय श्रमदान।
हेलो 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 दाइ, जय श्रमदान है। ल पानीलाई हामीले च्यालेन्ज गर्यो, यो मौसमलाई च्यालेन्ज दिएको होइन, उल्टै निको पनि भइसक्यो अब पानी।
हजुर हजुर, भइसक्यो।
ल है साथीहरू, श्रमदान हाम्रो गाउँमा चाहिँ धमाधमी चल्दैछ है युवाहरू। ल जेनजी युवा, अब जेनजी भनाउँदा युवाहरू चाहिँ यसरी खट्नुपर्छ जङ्गल जङ्गल होइन। आज हामीले मौसमलाई नै च्यालेन्ज गरिदिएको के, मौसमले हामीलाई च्यालेन्ज गर्दै थियो। मौसमले हाम्रो यो जोस देखेर है, अघि दर्के पानी परिरहेको थियो, अहिले पर्नै छोड्यो, अब के गर्नु। त्यो युवाहरू तपाईँहरू जहिलेसम्म निदाउनुहुन्छ त्यतिन्जेलसम्म यो देश निदाउनेछ। तपाईँहरू जाग्नुहुन्छ भने यो देशले छिट्टै मुहार फेर्नेछ। त्यो युवाहरू सबैजना जाग्नु पर्यो, सबैजना एकजुट भएर लाग्नुपर्छ। हामी त यता पनि देखाइदिनु होला है, बाटो यस्तो खन्दैछौँ यी यात्रुहरूको लागि सुविधा। ल है काम गरौँ है, काम देशको लागि पनि केही योगदान दिनुपर्छ।
जय श्रमदान।
जय श्रमदान, जय श्रमदान है, जय देश, जय श्रमदान। ल है हाम्रो यो चाहिँ पहिलो हप्ता शनिबार।
फेरि हाम्रो बुर्खुम अथवा गुर्दुम डाँडामा जाने पैदल यात्रीको लागि यो चाहिँ बाटो निर्माण काम भइरहेछ, जुन चाहिँ यस्तो अवस्थामा देख्न सक्नुहुन्छ। र मौसमले च्यालेन्ज दिइरहेछ, तैपनि ठिकै छ, हामीलाई केही छैन है, हामी निरन्तर लागिरहेछौँ।
होइन माथि गएको थियो तर पनि म नदिने हो नि त। रमेश दाईहरू हो।
हेलो सर, अनि हेलो,
हेलो हेलो ल आज
कस्तो अनि लागिरहेछ त यस्तो मौसमले अब च्यालेन्ज गरिदिरहेछ है?
त्यही त मौसमले च्यालेन्ज गरिदिरहेको छ, तर मौसमलाई नै हामीले च्यालेन्ज गरेर जितेर ठक्कसँग आज हामी श्रमदान गर्दैछौँ।
हजुर,
यति भनौँ, feelings good good.
feelings good, Wow. भाइको के छ अनि यता हाम्रो भाइ बबाल जेन्जी,
एकदम बाबा। हजुर
एउटा मात्रै खरिएको जेन्जी हाम्रो भाइ। यता पुरा जोस जाँगरले चाहिँ एउटा होइन एनर्जी, फुल एनर्जी होइन भाइ
भाइको मैले भलिबलमा पनि सम्भावना उत्कृष्ट देखेको छु।
हो।
भाइको
खै यो भाइ त म अब खासै त्यो पहिला त चिनजान थिएन, यस श्रमदानमा चिनजान भएको।
रञ्जन भाइ त हाम्रो भलिबल पनि उत्कृष्ट खेलाडी हो नि, होइन भाइ?
अनि यता हाम्रो दाइ अनि के छ श्रमदानमा कस्तो लागिरहेको छ दाइ?
एकदम राम्रो भइरहेछ। अलिकति उसले चाहिँ के अरे के यो
मौसमले च्यालेन्ज गरौँ।
मौसमले च्यालेन्ज गर्यो।
ल ठिक छ, ठिक छ हाम्रो। अनि यता हाम्रो सर,
हेलो हेलो, एकदमै यो हाम्रो श्रमदानमा चाहिँ भेट भयो, धेरै खुसी लाग्यो हाम्रो सरलाई।
हजुर,
अनि हाम्रो यो श्रमदान अभियान हामी निरन्तरता रूपमा चाहिँ लाग्ने कोसिस नै गरिराखेका छौँ। यस्तो मौसम भए पनि हाम्रो चाहिँ उद्देश्य पुरा नगरिकन चाहिँ नै
बिचमा एउटा हान्दा पनि भइहाल्छ।
होइन दुईटा मैले आउँछु नि त।
हामीले अब जसरी भए पनि यो श्रमदान अभियानलाई सफल पार्नुपर्छ र अरू कुनै चाहिँ युवा साथीहरू पनि यहाँ जोडिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
त्यो ताउनु तिमी जरा काट्ने हो,
ए
धन्यवाद सबैजनालाई।
यिनैबाट सबैजनालाई चुलै नुन त छ है।
हस् त। अनि हाम्रो दिपक सर के छ अनि हाम्रो दिपक सरको राय आज?
हेलो नमस्ते सबैजनालाई।
हजुर,
जति पनि भिडियो हेर्नुहुन्छ सबैले लाइक एन्ड सेयर कमेन्ट सबै गरिदिनु होला। जति पनि श्रमदानलाई समर्थन गर्नुहुन्छ अथवा आफ्नो गाउँ आफै बनाऊ भन्ने मेन नारालाई चाहिँ समर्थन गर्नुहुन्छ सबैलाई, एभ्रिवान सबैलाई के भन्न चाहन्छ, just do it, nothing impossible, that's all.
हो ल, thank you so much हजुर। अनि हाम्रो सुरज दाई अनि के छ त अनि जोस जाँगर?
ओहो जोस् त
म त अनि मौसमले चिसो चिसो मौसम भए पनि जोस जाँगर त एकदम तातो तातो देखिरहेको छु है।
तपाईँको मौसम चाहिँ यो ठिक रहेछ क्या।
हजुर,
तपाईँको चाहिँ के हुँदो रहेछ, चिसो भइराख्ने होइन, अनि पसिना आउँदाखेरि थकाइ पनि त्यत्रो नलाग्ने, आरामले गर्न मिल्ने।
हजुर
अनि मौसमले च्यालेन्ज गरे पनि जस रमाइलो भएको छ, गइरहेछौँ गन्तव्य है, नेभर गिभ अप।
हजुर, हामी never give up, never give up होइन? हजुर दाइ,
अब तपाईँको आज चाहिँ हामी गन्तव्यमा पुग्छौँ अवश्य पनि यो ठाउँ।
अवश्य पनि पुगिन्छ आज।
नेक्स्ट फेरि हामी फेरि आउँछौँ है त।
हस् त।
हेलो गाइस, हाम्रो चाहिँ धमाधम काम चलिरहेछ, श्रमदान छ, धमाधम हुँदैछ होइन। पानी आउँदैछ, तथापि पनि पानीलाई चुनौती दिँदै पानीलाई पनि मध्यनजर राख्दै हामी निरन्तर काममा छौँ, काम गर्दैछौँ होइन। हाम्रो धेरै नै आज अलिक बाक्लो उपस्थित भएन, किनभने पानी अलिक धेरै परिरहेकोले कतिपय श्रमदाताहरू आउनु मन हुँदा हुँदा पनि पानीको कारणले आउनु सक्नु भएन। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। मौसमले अलिक च्यालेन्ज दियो होइन, हिउँदोको दिन छ, तैपनि मौसमले कस्तो हो, धेरै दिन भयो मौसम बिग्रेको, तथापि पनि हाम्रो काम चाहिँ एकदम जारी छ।
नमस्कार सबै साथीहरूलाई जसले चाहिँ यो भिडियो हेरिरहनु भएको छ। हामीलाई चाहिँ आज एउटा श्रमदान अभियान गरौँ भनेको थियौँ। त्यसमा चाहिँ तपाईँको एकदमै मौसमले च्यालेन्ज गर्यो, तैपनि हामीलाई चाहिँ यसलाई अघि नै बढायौँ होइन। लगभग अस्ति रहेको चाहिँ बाटोहरू चाहिँ हेर्दा त्यत्रो उत्कृष्ट नदेखिएला, तर निकै मेहनत चाहिँ गर्नु पऱ्यो। चप्लेटी रहेछ ठुलो ढुङ्गा काट्दै होइन, बनाउँदै यो झरीमा पनि हामीले गरिरहेछौँ। अनि हामीलाई सघाउन आएको छ यो पनि। अनि हाम्रो चाहिँ झरीमा पनि एकदमै उपस्थिति छ होइन। हाम्रो ताल ठुलो तालको हाम्रो श्रमदाताहरू आउनुभएको छ।
अनि हामी पनि आज झरीले धेरै जसो आउनु भएन, काम हुँदैन होला भनेर होइन, टाढाबाट आउनु पनि एकदमै गाह्रो भएर त्यस्तो भव्य उपस्थिति नभए पनि 20-25 जनाको उपस्थिति छ। हामीले चाहिँ यसलाई चाहिँ लगभग गन्तव्यमा पुर्याउन लागेका छौँ। लगभग 25 मिटर 30 मिटर होला अब माथि पुग्नलाई है। सो यो चाहिँ आज हाम्रो कार्तिक 15 गते शनिबारको श्रम अभियान अन्तर्गतको कार्यक्रम हो, जहाँ चाहिँ हामीले मुढाहरूको प्रयोगबाट गरिरहेछौँ। साथीहरू एकदमै खटिरहनु भएको छ। हाम्रो लगन भाइ,
हेलो हेलो, ल हाम्रो चाहिँ आज धमाधमी चल्दैछ है।
ल ल है,
आज शनिबार पानीले मौसमले च्यालेन्ज गर्यो, उल्टै हामीले मौसमलाई च्यालेन्ज गरिदिएको क्या आज।
वाह, ल एकदमै काम भइरहेछ।
त्यो
सुभाष भाइ, धीरेन भाइ,
फिलिङ्स गुड, त्यति मात्रै।
हेलो हेलो, धन्यवाद। यो आजको हाम्रो एकदमै चाहिँ सङ्घर्षपूर्ण श्रमदान भइराखेको छ। आज दोस्रो दिनको श्रमदान हो हाम्रो। पानीले एकदमै मौसमले च्यालेन्ज गरिरहेछ, तर पनि हामी चाहिँ एकदमै मौसमको यस्तो समस्या यस्तो च्यालेन्ज भए पनि खटिराखेका छौँ।
यहाँ खुकुरी चाहियो नि त हौ, लहरा अरे
हामी आफ्नो लक्ष्य पुरा नगरिकन नछोड्ने उद्देश्यले हामी खटिराखेका छौँ है।
ल एकदमै काम भइराखेको छ होइन।
धन्यवाद।
मेरो आवाज त सुनिरहनु भएको छ पक्कै पनि होइन। जोगिनुपर्छ है, एकदमै जोगिनुपर्छ।
ठाडो ठाडो बनाउँछ।
धेरै नै उ भइगयो नि।
ल ल यो जोगिनुपर्छ है, एकदमै जोगिनुपर्छ। अनि यहाँ चाहिँ यो माथि फेरि अर्को टोली छ हाम्रो, ठुलो तालबाट हाम्रो श्रमदाता नानीहरू आउनुभएको छ। म चाहिँ उहाँसँग पनि पुग्छु। हामी चाहिँ एउटा सम्झनाको लागि होइन, लगभग अब यहाँदेखि माथि आइपुग्नु लागिरहेछ, धेरै टाढा छैन है। अनि यहाँ एकदमै झरी बादलमा पनि खटिरहनु भएको छ यो टोलीहरू। त्यसो भए
ठिक छ दाजु, एकदम गजब छ गजब।
गजब। ल हामी चाहिँ हाम्रो बहिनी यसो हेरेको भए पनि हुन्थ्यो नि त।
धेरै भिडियो नपार्नु नै म।
ल है, हामी यहाँ चाहिँ आज चाहिँ श्रमदानको लागि हाम्रो पुस्ताहरू हुनुहुन्छ। अनि हाम्रो यहाँ चाहिँ ज्येष्ठ नागरिक काँडै नै पल्साउनु लाग्नु भएको छ। ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ चाहिँ यस्ता कार्यहरूलाई चाहिँ एकदम सहयोग गरिरहने मान्छे भएर पानी झरी नभनिकन आज आउनुभएको छ। यस सबै हामी मिले ठाउँ बन्ने हो। यसपछिको थोरै भिडियोहरू चाहिँ पछि बनाउनेछु है। सो हुन्छ त, फेरि पनि तपाईँहरूलाई चाहिँ यहाँको भइरहेको कामहरू कतिपयलाई त रहर हुन्छ होइन, तपाईँको चाहिँ आफ्नो ठाउँ बनिरहेको होइन। हुन त त्यत्रो उपलब्धि त छैन, तैपनि सहज हो। एउटा यहाँ चाहिँ आउनुहुने एउटा यात्रुहरूलाई चाहिँ एउटा सरल होस् भनेर मात्रै बनाएको होइन। त्यसमा तपाईँको चाहिँ कतिलाई हेर्ने मन हुन्छ होइन, कस्तो बन्दैछ कस्तो ठाउँ। बार बार मैले जानकारी गरिरहेको हुन्छु यो ठाउँमा चाहिँ यस्तो हुँदैछ है, यस्तो बन्दैछ भनेर होइन। यो चाहिँ हाम्रो दोस्रो दिन बाखर्दो डाँडा, बाखर डाँडादेखि गुर्दुम यानि बुर्खुमसम्म पुग्ने बाटोको लागि चाहिँ हामीले चाहिँ लगभग आज चाहिँ हाम्रो चाहिँ सफल हुन्छ, गन्तव्यमा पुग्छ जस्तो लाग्छ। धन्यवाद जसले यो भिडियो हेरिरहनु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो श्रम अभियानलाई चाहिँ सपोर्ट गर्दै गर्नुहोला। हामी आफ्नो ठाउँ बनाउनको लागि थोरै भए पनि कोसिस गर्नेछौँ। आफ्नो श्रम सिप अनि पसिनाले चाहिँ केही कुराहरूलाई चाहिँ सरल बनाउने कोसिसहरू हाम्रो जारी रहनेछ। सो जय श्रमदान, धन्यवाद।
यहाँ बसिरहनु भन्दा नि सबै खाएर हिँडिजानु हो क्या।
अनि गाइज हाम्रो चाहिँ अब खाजा खाने टाइम भइरहेछ अहिले है। सो र हाम्रो खाजामा छ यहाँ इस्कुसहरू होइन, यता महीहरू हो यो मही, यो चाहिँ अब चिनिराख्नु भयो होला माउन्टेन ड्यू। अनि यहाँ छ हाम्रो मकै। यता हामी चाहिँ खाजा खाने टाइम भइरहेछ। यस्तो बिजोक धन्न यो पार्टी चाहिँ रहेछ यहाँ। सो त्यही भएर यहाँ चाहिँ अहिले ओतमा छौँ हामी। के छ यता हाम्रो जेनजी बुनाहरूको खबर? ठिक छ एकदम।
स्थानीय कोदो रोप्दा पो बरु प्लास्टिक गरेर कहिले रोपिएन।
टिप्दा चाहिँ पो बोल्नु पऱ्यो तर टिपिएन है।
टिप्दा त माटोको टिप्नुपर्छ मुनि।
पालै टाङ्नु पर्ला जस्तो पनि।
जस यहाँदेखि चाहिँ एकदम बबाल भ्यू देख्थ्यो है। आज चाहिँ यस्तो छ मौसमले गर्दा केही देखिएको छैन, वारिपारि पनि।
त्यसको लागि सोध्नु भएको? म त किन सोध्नुहुन्छ भन्ने, खानुलाई नै ल्याउनु भएको होला झनै भने मैले।
साथीहरू आउँदैछ पर।
हाम्रो चाहिँ अब काम लगभग हाम्रो यो श्रमदानको काम आजको काम सकिएको छ र यो सकिएको छ। सम्पूर्ण श्रमदाताहरूलाई उपस्थितको लागि धन्यवाद। अनि जसले यति धेरै गाह्रो मौसममा पनि होइन सबैले काम गरिदिनु भयो, सबैले आफ्नो तर्फबाट एकदमै धेरै विशेष भूमिकाहरू खेल्नु भएको छ, उहाँलाई सबैलाई धन्यवाद। र यो चाहिँ अब हाम्रो बाटो बनिसकेको छ अनि धन्यवाद सबैलाई। अब हाम्रो चाहिँ अन्तिम कार्यक्रम के हुन्छ भन्दा त सबैले के भन्नु पर्यो, जय श्रमदान, श्रम
जय श्रमदान। अलिक सबले हौ जोड।
जय युवा श्रमदान, जय युवा,
खोइ आमा मेरै मात्रै आउँछ यार।
सबैले ल फेरि एकचोटि जोसको साथ सबै दान।
रिटेक। जो साथीहरू आज चाहिँ अब अन्तिम भइसकेको छ हाम्रो श्रमदानको पनि र फाइनल्ली अब भन्नेको ठाउँसम्म चाहिँ हाम्रो खनिसकेको छ बाटोहरू पनि। र अब यो आउँदो शनिबार पनि श्रमदानको लागि तयारी हुने गर्ने होला साथीहरू है। त्यसको लागि म अपडेट दिनेछु तपाईँहरूलाई। अति जाडो भइरहेको छ, जाडो त्यही हो। ल त साथीहरू,